10 क्लासको बिदा हेर्नुभन्दा स्कुल लागेको एक दिन अगाडि चाहिँ यस्तो भएको थियो। So hello guys, welcome back to my mini vlog day 120। So आजको मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने आइडीले फलो गरी च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। अलि राम्रो फुल टिप्छु भनेर जम्प हानिरहेको थिएँ कि गाइस, जम्प हानेर नि भएन कि फेरि जता हात पुग्यो अनि त्यतैको फुललाई टिपेर फेरि गाइस फुलको मस्त बासनालाई सुँघ्दै घरतर्फ गइरहेको छु। अनि यो मिनी भ्लग किन नहालेको भन्दाखेरि गाइस अगाडि चाहिँ स्कुल लागिरहेको थियो अनि स्कुल लागेपछि त गाइस यो मिनी भ्लग हालेपछि त फेरि डेन्जर जोनमा पर्छ नि म। अब हाम्रो क्लासको केटाहरू त सबै जेन्जीहरू भयो नि त, त्यसैले गाइस यिनीहरू चाहिँ यस्तो हल्ला गरिरहेको थियो यार। क्लासमा चाहिँ यस्तो मोमेन्ट थियो कि केटाहरू चाहिँ सबै गाइस एक एक गरी पालो पालो गरेर सबैको अपरेसन गर्न थाले कि, तर यसको अपरेसन गर्दा चाहिँ यस्तो खतरनाक गरी यार, यसले त हान्न थाले यार फेरि। अब यस्तो किन हो गरिरहेको भन्नुहुन्छ भने अब गाइस स्कुल पछि त कहाँ कहाँ हुन्छ केटाहरू सबै केही पनि थाहा हुँदैन नि त, त्यसैले अलिकति भयो भने गाइस माया त बाँड्नु पर्यो नि। यिनीहरू चाहिँ मस्तसँग अपरेसन गरिरहेको थियो अनि म चाहिँ मस्तसँग गाइस भिडियो बनाइरहेको छु। तर यसको चाहिँ यस्तो गरिदियो यार यिनीहरूले त, कहाँ कहाँबाट खोजेर लिएर गाइस यिनीहरूले बेन्चको बिचमा हालेर फेरि वरपरबाट यस्तो चेप्ने नि यार। केटाहरू चाहिँ स्कुलको अन्तिम दिन होइन लाइफको अन्तिम दिन हो भन्ने जस्तो गर्ला खान अब त। अघि यसलाई च्यापेर होला गाइस, अहिले मैले देखेर यार यस्तो बदला लिन नि मबाट। अब क्लास पनि लागिरहेको भएर सबैले बाहिरबाट भित्र बोलाएर गाइस यिनीहरूले चाहिँ बाहिर बेखान के सबै बिचराहरू बाहिरबाट हेरिरहेछन्। अनि त्यसपछि यिनीहरू भित्र बोलाएर सर पनि आउनुभयो। सरले पनि क्लासमा आएर गाइस सबैले बेस्ट अफ लक भन्दा त केटाहरू चाहिँ सबै फरार हुन लाग्यो त फेरि। अब हाम्रो क्लासको जेन्जी भनेको यिनीहरू हो कि, अब टपरहरू पनि यिनीहरू गाइस ए प्लस त फिक्स छ ल्याउने अब इक्जाममा। अब स्कुलको बिल बढी आउने भएर गाइस यो कस्तो खाले मान्छे हो कि बिल बढी आउँछ भनेर हातले फ्यान रोकिरहेको। नेपाली समाज यस्तो भएपछि त नेपाल आफै विकास भइहाल्छ त फेरि। यति राम्रो अनुशासनवाला विद्यार्थीलाई गाइस अलिक बधाई पनि दिनु पर्यो नि त, पुरै पटका पट्काएर सरबट्टा सरबट्टा गरेर बढी राम्रो गरेपछि त गाइस पच्दैन भन्ने त मैले आज पो थाहा पाएँ। हेर्नुहोस् त कसरी भागिरह यार। अब योलाई चाहिँ यति राम्रो बधाई दिएर होला सर पनि अर्को क्लासबाट आएर यता हेर्न आउनु भएको थियो कि, तर गाइस यस्तो डर लागेको थियो नि यार त्यतिखेर, म के भन्नु मेरो कल्जा त बाहिर आउनु लागेको थियो यार। अब कङ्ग्रेचुलेसन पार्टी गर्दा त यस्तो बब्बाल क्लास हुन्छ भनेर मैले सोचेको पनि थिएन कि। यसपछि आउने 10 क्लासका भाइ बहिनीहरू पनि हाम्रो जस्तै पार्टी गरून्। अनि त्यसैले गाइस अब यो क्लासले त सफा गर्नु पर्यो। क्लासले सफा गर्दाखेरि त गाइस वर्षभरको फोहोर चाहिँ आजै निक्लिरह के। अब यसलाई जथाभावी फाल्यो भने चाहिँ राम्रो पनि हुँदैन र फोहोर पनि बढी हुन्छ, त्यसैले यसलाई चट्टसँग झोलामा हालेर मस्तसँग घरमा लग्नुपर्छ के। 10 क्लासको मायाको चिनो भनेको त यो हो के फेरि। पुरै सफा गरेर झोलामा हालेर झोलामा नभएको गाइस बाल्टीमा राखेर अब बेन्च पनि उत्तर पश्चिम भएपछि त राम्रो हुँदैन नि त, त्यसैले पूर्व र पश्चिम लगाउनु पर्यो के। आफ्टर त्यसपछि गाइस हाम्रो क्लास हुन्छ कस्तोबाट यस्तो। हाम्रो क्लासको सबैभन्दा बढी हल्ला गर्ने केटा र केटीहरूको नाम चाहिँ वालभरि लेखेको छ कि, आफै हल्ला गर्छन् अनि आफै नाम लेख्छन्, गाह्रो छ त गाइस फेरि।